नमस्ते साथीहरू, आज शनिबार। आज चाहिँ हामी बुढानीलकण्ठ मन्दिर दर्शन गर्न जान लागेको है। घरबाट चाहिँ म, मेरो बुढो अनि मेरो नाति निस्केको हामी हैन। अब जाँदा जाँदा रत्नपार पुग्न आँट्यो। हेर्नु न यहाँ बाटो काट्न कस्तो भिड छ भने माथि पुल चल्न खुट्टा दुख्ने, त्यही भएर हामी बाटो क्रस गरेर बुहारी बाहिर गएको छ, उतैबाट त्यहाँ रत्नपारमा कुरिरहेको होली।
ल बोल, जे भए पनि बोल, हामी कहाँ जान लागेको?
नारायण थान।
हँ?
मलाई थाहा त छैन कहाँ जानु।
थाहा छैन? कतिचोटि गइसक्यो सालै पछि?
नाम थाहा छैन।
यस्तो हिरो भएपछि त बोल्नु पऱ्यो नि त। अनि
कहाँ हो?
नारायण थान हो, बुढानीलकण्ठ नारायण थान। साथीहरू, यहाँनिर चाहिँ नि नातिलाई चाहिँ नि क्यामेराको अगाडि लाज लागेछ, त्यही भएर सानो स्वरमा बोलिरहेछ। हजुरहरूले देख्नुभयो होला। करिब करिब हामी नारायण थान पुग्न लागेका छौँ।
ल त साथीहरू, अब त हामी नारायण थान आइपुग्यो, गेट पनि देखिसक्यो गाडीबाट झरेर हैन। अब हामी गेटबाट दर्शन गर्दै हामी भित्र छिर्छौँ। अब दर्शन गर्न आएछौँ, गेटबाट दर्शन गरेर भित्र छिर्यौँ हैन। आनन्द आउँछ कि मन्दिर आउँदा। हामी वर्षको एकचोटि चाहिँ आउने गरेको छौँ जहिले पनि मङ्सिर महिनामा। अब भित्र दर्शन गर्नलाई जुत्ता खोलेर भित्र जानु पर्यो, लाइन बस्नु पर्यो। अलि शनिबार भयो भएर अलिअलि भिड चाहिँ थियो, अनि लाइन बस्दै हामी पालो कुर्दैछौँ दर्शन गर्ने। भगवानको मन आनन्द आउँछ वर्षमा एकचोटि जाने। दर्शन गऱ्यौँ हामीले। ल भगवान्लाई घरैबाट म बत्ती फुल बत्ती लिएर जाने गर्छु जहिले पनि। भित्र बाल्न दिँदैन, तर बाहिर ल्याएर चढाइदिने।
दर्शन गरेर हामी बाहिर निस्क्यौँ अब हैन। अब फोटो सोटो खिच्नु मन लाग्छ नि त, म घुम्न गएपछि फोटो खिच्न थालेको। अब चाहिँ घुमेर बाहिर निस्केर दर्शन गरेर हैन।
ल हेर त, हजुर।
मेरो छुकछुके नाति हेर्नु न साथीहरू, कसरी रमाइलो गर्दै जिस्किँदै त्यहाँ हिँड्दैछ, हामीलाई जिस्काउँदै हिँडिरहेछ त्यहाँ। त्यो केटाले यस्तै गर्छ, रमाइलो गर्छ, घन्टी बजाउँदै। यस्तै हो, बच्चाहरू लिएर हिँड्नुमा रमाइलो हुन्छ क्या।
तिनचोटि।
अब बत्ती बालौँ। अब बत्ती बालिसकेपछि हामी यता घुम्दै मन्दिर हैन, अब बिस्तारै बिस्तारै हिँड्दैछौँ। यता बाजे गुरुहरू कुरा गर्दै हुनुहुँदो रहेछ हैन। अनि यता घुमेर अनि मेरो नातिले पनि आरती गर्छ। आरती सकाएर अनि घुम्दै हनुमानजी हुनुहुन्छ नि त्यहाँ, हनुमानजीलाई पनि दर्शन गराउने नातिलाई। उसलाई हनुमानजी मान्नुपर्छ भनेको भएर हामी प्रायः जसो मन्दिर गएको बेलामा दर्शन गराउँछौँ। मन्दिरमा यही हो रमाइलो हुने, चहल पहल हैन। मन्दिर गएपछि अर्कै आउँछ के मनमा, शान्त हुन्छ। तर सधैँ गइरहन नसक्ने, भ्याइ नभ्याइ हुन्छ घरमा। फोटो खिचिदिएको फेरि गरेर बसिरहेको छु म। ल बुढा, बल्ल बुढा भेट्यो मेरो। कता कता हिँड्नुहुन्छ, कता कता हो हनुमानजी दर्शन गर्न लानुभयो उहाँ पनि। एकछिन फुत्तो फुत्तो निस्किनुहुन्छ, जता गए पनि खोज्नु पर्ने मलाई बुढोलाई, यता र उता, यता र उता। ल दर्शन गर्नुहोस् है साथीहरू, हजुरहरू पनि। ल हामी सासू र बुहारी फेरि।
साथीहरू, हामीहरू चाहिँ नि नारायण थान दर्शन गर्न आएको। हामी परिवार सबै छोरा छोरेर अनि हरेक साल हामी आउने गर्छौँ मङ्सिर महिनामा। आजको लास्ट शनिबार भएर आज हामी दर्शन गर्न आएको।
म पनि आएको बुढीसँग।
बुहारी पनि छ, ठुली नाति। नाति।
धेरै ज्ञानी भएछ।
हो। आउँछ।
होला।
हाम्रो खिचिरह्यो भने त हेर त नाति र बाजे त हामीलाई झुक्याएर प्र्याङ्क पो गरिरहेको रहेछ, आफ्नै खिचेर दुईजना हेर ल हेर खुसफुसफुस कुरा गर्दै हामीलाई यत्तिकै उभ्याएर त्यहाँ भिडमा मान्छेहरू बहिनिरहेको ठाउँमा
के गर्ने भयो? ल राख्नु न, नाति र बाजे कस्तो राम्रो आएछ है।
ल नाति र बाजे यस्तै हो, यिनीहरू जहाँ गए पनि दुईजना छोड्ने होइन। नातिले हजुरबाउलाई एकदमै पछ्याउने अनि जिस्किनु पर्ने साथी साथी जस्तो बाजेसँग के। ल हेर त्यहाँ च्यापेको च्यापै गर्ने बालाई।
अब त गरिरहेछ यिनीहरूले।
के हो तिमी सँगै आउन लाइन।
बाबु आउन यहाँ गर्ने रे।
ल हेर
दर्शन गर्न आएका।
के छ भाइहरू,
के छ साथीहरू?
हेलो, आज हामी बुढानीलकण्ठ मन्दिर दर्शन गर्न आएका छौँ सपरिवार, हेर्नु होला है।
नमस्कार सबैजनाहरू, आज हामी न्युज रिपोर्ट गर्न आइरहेका छौँ अनि आजको खबर हो, हामीहरू चाहिँ यहाँ बुढानीलकण्ठ आएका छौँ अनि अब मेरो असिस्टेन्टले चाहिँ भन्नुहुन्छ।
हामी आज बुढानीलकण्ठ मन्दिर दर्शन गर्न आएका छौँ।
सपरिवार।
सपरिवारै हो, तर एक दुईजना अझै हुनुहुन्न।
एक दुईजना मतलब मेरो बाबा।
भइहाल्यो।
साथीहरू मेरो नाति कति एक्टिभ छ हेर्नु न, छुक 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 गरिरहन्छ।
हामी सब परिवार यहाँ मन्दिर दर्शन गर्न आएको साथीहरू, छोरा छोडेर हामी चारजना आएको छौँ, बाबुको नभ्याएर, त्यही भएर नाति बुहारी म बुढा आएको।
ल साथीहरू अब हामी एकछिन यताउता रमाइलो हेरिरहेछौँ। यो रमाइलो हेरेर अब फर्किने बेला पनि हुन लाग्यो बिस्तारै। यता यो पछाडि कस्तो राम्रो पहाड आउँछ, त्यो पहाड आउने गरी खिचौँ भनेको पुरा नै आएन। नाति चाहिँ बसेछ पक्क परेर, पछाडिको आउँदै आएन राम्ररी, त्यहाँ आउने गरी खिच्ने भनेको मिलेन है।
बाबु बाबु तिमी यहीँ बसिराख। होइन यो अहिले उताबाट आएको, अब यताबाट।
अब चाहिँ हामी फर्किन लागेको। अघि आउँदा चाहिँ अगाडिबाट छिरेको होइन ठुलो गेटबाट, फर्किँदा चाहिँ पछाडिबाट झरेर होइन। पछाडिबाट झरेको चाहिँ किनभने मन्दिर आएपछि यसो चिया नास्ता अलिकति गरेर जानुपर्छ भन्ने भनाइ छ नि त हामीहरूको होइन, त्यही भएर अनि पछाडिबाट झरेको। कुन चाहिँ होटेलमा छिरौँ भनेर हामी कुरा गर्दै गइरहेछौँ। जहाँ छिरे पनि त्यस्तै हो, राम्रो त पाइने होइन। कता जाउँ कता जाउँ। हस् त साथीहरू, आजको भिडियो यति नै। यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियो लिएर फेरि हजुरहरूसँग सामुन्ने आउने नै छु। यति भन्दै नमस्ते।